आफैले बनाएको एउटा फिट्टो फटालाई भोलिदेखि माननीय भनेर जनताको नीति त यही हो। यस्ता फटा पनि मान्ने हुन्छ। राजाको स्वास्नी रानी हुने भने जस्तो नेताकी स्वास्नी राष्ट्रपति हुने त्यस्तो नि हुन्छ र भने त अब जेल जानुपर्छ, हत्याको जिम्मेवारी सारा कुरा। मूल जो नेतृत्व थियो त्यो नेतृत्वले हामी क्षमा प्रार्थी छौँ, हामी यहाँबाट पन्सिन्छौँ, नेक्स्ट जेनेरेसनले चाहिँ यो बागडोर हातमा लियोस् भनिदिएको भए यो सब केही हुने नै थिएन।
7 सिट 1 2 नेताहरू हुनुहुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो, यो सिस्टममा छ बहुमतै आउँदैन, बहुमत होइन यहाँ 2/3 आइसक्यो।
हजुर हजुर। दुई। हजुर।
यी दलहरूलाई पनि आफ्नै कार्यकर्तालाई र निष्ठावान इमान्दार कार्यकर्तालाई जसरी यिनीहरूले दुःख दिए त्यसको सराप हो नि त। अब
नमस्कार, चुनाव पछिको यो वाट्स ट्रेन्डिङमा स्वागत छ।
नमस्कार।
जस भोट दिनुभयो नि त, खतरै भोट दिनुभएछ त, रासोपालाई त 2/3 पुऱ्याइदिनु भयो नि त तपाईँहरूले।
हजुर, अब जनताले चाहेको पनि यही परिवर्तन नै थियो। अब नयाँ कोही आओस्, हाम्रो देश सुधारोस् भन्ने थियो। अब त्यसको लागि यति त दिनै पर्यो होइन र?
जस यो बालेन फ्याक्टरको कमाल पनि हुनसक्छ रासोपामा होइन।
हजुर, एकदम एकदम।
बालेन आइसकेपछि पुरै देशैभरिको माहौल चाहिँ अहिले यो चुनावले चाहिँ पुरै परिवर्तनै गराइदिएको छ होइन।
हजुर, अब सोसल मिडियामा त के पनि प्रख्यात भइरहेको छ भने अब यो मान्छेले जुन घन्टीमा भोट हालेका छन् यसको चाहिँ प्रमुख कारण चाहिँ बालेन नै हो, बालेन फ्याक्टरले गरेर हो। बालेन यदि घन्टीमा नआइदिएको भए घन्टी चाहिँ चौथो पार्टी पनि हुन सक्ने सम्भावना देखेको थियौँ भनेर पनि धेरै कमेन्टहरू चाहिँ हामीले त्यस्तो देख्यौँ। त्यसैले गर्दा हजुर
तर अब ठुला पार्टीहरूको चाहिँ अलिकति हरिबिजोगै देखिन्छ नि होइन, अलिकति पत्ता साफै जस्तो।
हजुर, एकदम एकदम हरिबिजोगै देखियो। अब यत्तिको, हजुर, यत्तिको अब कोहीले आएर यत्तिको धेरै सिट ल्याउने भनेको त अब असम्भवै थियो जस्तो लाग्थ्यो हामीलाई। बहुमतै नआउने सिस्टममा तपाईँको 2/3 नै ल्याइदिन लाग्यो भनेपछि त
त्यही त, अब धेरै जसोको मुखबाट के हुन्थ्यो भने कुरा, जो चाहिँ नेताहरू हुनुहुन्थ्यो उहाँले के भन्नुहुन्थ्यो, यो सिस्टममा छ बहुमतै आउँदैन, बहुमत होइन यहाँ 2/3 आइसक्यो।
हजुर, यस्तो त कसैले अब सोचेकै थिएन, अप्रत्याशितै नतिजा भयो। हजुर, हाम्रो अब त्यो भक्तपुर 1मा मादल बस्ने ठाउँ जहिले यसपालि घन्टी बज्यो।
ल त्यसलाई त चाहिँ नेपालको चाहिँ अब उत्तर कोरियै भन्थ्यो त्यहाँ होइन।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ तपाईँको एउटा एक हिसाबले चाहिँ यो एउटा सरकार एकातिर जान्थ्यो, त्यहाँको सिस्टम अर्कै तरिकाले चल्यो।
हजुर। अब
तर त्यहाँ पनि रासोपाले चाहिँ यसपालि बाजी मारेको छ।
रासपाले हजुर, अब देशभरि जहाँ जे होस् भक्तपुर 1मा चाहिँ त्यो चेन्ज हुँदैन कहिल्यै भन्ने जुन थियो मान्छेको सोच, त्यसलाई पनि ढालिदिएको छ रासोपाले।
काठमाडौँ उपत्यका नै क्लिन स्विप होइन, काठमाडौँ उपत्यका नै क्लिन स्विप, काठमाडौँ, झापा होइन, अनि त्यसपछि मधेस प्रदेश क्लिन स्विप जस्तै हो, जम्मा एउटा मात्रै भोट कङ्ग्रेसको पर्न गएको छ होइन रौतहटमा।
हजुर हजुर, एकदम। को 15 सिट सबै रासोपाको उसमा। हजुर हजुर, क्लिन स्विप। हजुर, त्यो पनि अफ्ताब आलमको छोराले जित्नु भएको छ त्यहाँ।
हो, जे होस् धेरै पहाडमा पनि त्यस्तै त्यस्तै स्थिति छ होइन।
हजुर हजुर, घन्टीमय नै भयो देश।
यो चुनावले चाहिँ परिवर्तन खोजेकै रहेछ, परिवर्तन गरेर देखाएको छ।
हजुर हजुर, जनता हजुर, पुरानो पार्टीसँग चाहिँ जनता कतिसम्म आजित थिए भन्ने चाहिँ यो चुनावले देखायो।
हो, तर जनताले यो नयाँ पार्टीलाई बालेनलाई चाहिँ धेरै आशाले हेरेका छन्, तर त्यो आशा निराशामा चाहिँ परिणत नहोस्।
हजुर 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 हजुर। अब यत्तिको आशा, यत्तिको समर्थन अहिलेसम्म कुनै पार्टीलाई जनताले गरेको थिएनन्। सो अब यही आशाको अब आशालाई काँधमा राखेर त्यो नयाँ शक्तिले गरेर चाहिँ देखाउनुपर्छ है। फेरि जनताले छोड्ने छैनन् नि, फेरि काम गर्न सकेन, यही यत्रो सपोर्ट दिँदा पनि केही भएन भने त अब
त्यो त जनता त फेरि आजित भयो भने फेरि देखाइदिइहाल्छ।
हजुर देखाइदिइहाल्छन्। हजुर, यत्रो सपोर्ट दिँदा त हामीले अब केही भिजिबल चेन्ज त देख्नु पर्यो नि।
अनि साँच्ची नेकपा एमालेको स्थिति के छ त यो चुनावमा?
हजुर, अब
मैले कतातिर त्यस्तो घोनिरा देखाएको थिएँ 7 सिट भनेर, के छ?
हजुर हजुर, यो चाहिँ हाम्रो चुनावभन्दा अगाडि केपी शर्मा ओलीजीलाई एउटा पत्रकारले सोध्नु भएको थियो, अब रासोपाले कस्तो गर्ला त चुनावमा, कति सिट ल्याउला भन्दाखेरि उहाँले चाहिँ 7 सिट ल्याउँछ।
हो, अनि 7 सिट पनि कसरी भन्नु भने अब पत्रकारले त त्यहाँ सोध्नु भएको छ, 7 सिट मात्र?
हजुर हजुर हजुर
7 सिट 1 2 होइन, यस्तो तरिकाले।
हजुर हजुर, दुई, हजुर हजुर, 7 सिट पनि धेरै हो। 5सम्म पुगेपछि उहाँले त अब औँलै सक्यो, फेरि अर्को ल्याउनु पर्यो, 7 भनेको कम हो, त्यसरी पनि भन्नुभएको थियो।
तर यो भिडियो चाहिँ सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको छ होइन,
एकदमै भाइरल भएको छ। हजुर, अहिले मान्छेहरूले चाहिँ अब रासोपालाई 7 सिट ल्याउँछ भन्नेको आफ्नै 7 सिट आयो भनेर ट्रोलिङ पनि भइरहेको छ।
ट्रोल गरिरहेको छ नि। त्यो एउटा ट्रोल गरिरहेको छ, उडाइरहेको छ, भिडियो देखाइरहेको छ, त्यो क्लिप सानो सानो काटेर चाहिँ सोसल मिडिया सामाजिक सञ्जालभरि चाहिँ पुरै यो भिडियो चाहिँ अहिले एकदम छाएको छ होइन।
हजुर हजुर, एकदम एकदम।
अनि हर्क साम्पाङजीले चाहिँ जित्न साथ पहिलो बोली के बोल्नुभयो थाहा छ तपाईँलाई?
हजुर हजुर, हर्क साम्पाङज्यूले चाहिँ अब बालेन भन्दा पनि रवि चाहिँ प्रधानमन्त्री क्यान्डिडेटको लागि अलि राम्रो व्यक्तित्व हो कि भनेर भन्नुभएको छ, किनकि बालेन बोल्दै नबोल्ने, रविजी चाहिँ बोल्न पनि सक्नुहुन्छ, सो प्रधानमन्त्रीको क्यान्डिडेट चाहिँ रवि हुनुपर्छ भनेर उहाँले आफ्नो तर्क चाहिँ राख्नु भएको छ।
हो हो, अब हर्कजीलाई यस्तो पनि भयो होला, उहाँ पनि बोलेको बोले गर्ने, अनि उहाँलाई चाहिँ मेरो जस्तो चाहिँ बानी भएको चाहिँ रविजी जस्तो लाग्यो होला होइन।
हजुर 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 हजुर
अब बालेनजी त बोल्नु नै हुँदैन, एउटा कोठामा बसेर चाहिँ चस्मा लगाएर बस्नुहुन्छ भन्ने उहाँको पनि आरोप छ। अब लगभग लगभग धेरै आनाको त्यो आरोप पनि छ। त्यही भएर पनि उहाँले चाहिँ बालेन होइन प्रधानमन्त्री चाहिँ रविलाई बनाउनुपर्छ भनेर पहिलो वाक्य बोल्नुभएको थियो।
रविलाई
तर त्यसको पनि उहाँ चाहिँ ट्रोलको शिकार चाहिँ हुनुभएको छ।
हजुर अहिले त हजुर एकदमै
फेरि सामाजिक सञ्जालमा पुरै यो भिडियोले पनि एकदमै तताएको थियो। कमेन्टमा के के आइरहेछ भनिदिनु न।
अब बालेनको विरुद्ध कसैले त बोल्नै भएन जस्तै भनौँ न, कोही बोल्यो कि ट्रोलिङमा फसिहाल्यो। हजुर हजुर अब
परिहाल्यो। अब हर्कजी पनि धेरै बोलेर अब उहाँको सिट 3टा त उहाँले प्रत्यक्षमा जित्नुभयो होइन।
हजुर हजुर
अब समानुपातिकमा पनि 3 नभए 4वटा उहाँले राष्ट्रिय पार्टी त बनि नै सक्नुभयो होइन।
आउँछ, राष्ट्रिय पार्टी बन्ने देखिएको छ। हजुर
तर अलिक कम बोलिदिनु भएकै भए अलि धेरै हुन्थ्यो कि उहाँको एउटा क्षेत्रको मात्रै उहाँले चाहिँ प्रतिनिधित्व गरेको जस्तो देखिन्छ नि होइन।
हुन सक्थ्यो। हजुर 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 कोशीमा चाहिँ अलिकति धेरै वर्चस्व भए जस्तो देखियो।
उहाँको त्यो
अब उहाँले अलिक कम बोल्ने, अलिकति विकासको कुरा गर्ने, बालेनलाई खेदो खन्ने अलिक कम गरेको भए अलि आउन पनि सक्थ्यो।
एकदम अलि धेरै अन्ततिरबाट आउन सक्थ्यो, तर उहाँको क्षेत्रबाट मात्र आयो अहिले।
हजुर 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 हजुर
अनि शिशिरजी, एकजना स्वतन्त्र उम्मेदवार जो चाहिँ कैँचीबाट उठ्नु भएको रहेछ, उहाँको भिडियो चाहिँ रोएको भाइरल भइरहेछ फेरि।
हजुर हजुर यो हजुर यो भिडियो पनि एकदम भाइरल भइरहेको छ। उहाँ चाहिँ रामेछापको उम्मेदवार हुनुहुँदो रहेछ, कैँचीबाट उठेको, र भोट गर्ने क्रममा चाहिँ उहाँको पक्षमा एक मत पनि आएन भनेर उहाँ चाहिँ रुँदै हुनुहुन्थ्यो। अब आफैले हालेको मत पनि आएन भनेर सोद्धाखेरि अब कहाँ गयो त मत, के भएर आएन?
अब उहाँले चाहिँ रुँदै अब यत्रो मैले मेहनत गरेको छु, मैले भोट नआउने, मैले हालेको भोट पनि त्यहाँ देखिँदैन भनेर त्यो चाहिँ आँसु चुहाएर रोइरहेको भिडियो पनि अहिले चाहिँ एकदमै सामाजिक सञ्जालमा चर्चा परिचर्चा चाहिँ यसले एकदमै लिइराखेको छ सामाजिक सञ्जालमा।
हजुर हजुर चर्चा छ। हजुर हजुर हजुर
अब उहाँको के गरी चाहिँ यस्तो भयो, त्यत्रो मेहनत त गर्नुभएको रहेछ।
अब हजुर हजुर अब यसमा चाहिँ त्यो कमेन्ट सेक्सनकै कुरा गर्दाखेरि मान्छेहरूले के भनिरहेछन् भने कि त अब उहाँको मत बदर भएको हुनपर्छ, कि त अब झुकिएर अरूकोमा काउन्ट भएको हुनपर्छ।
हो,
अब त्यो दुइटा हजुर अब हो झुकेर कि त अरूलाई हाल्नु होइन, त्यही त।
उहाँले नै झुकिएर कि त अरूलाई त हाल्नु भएन।
यस्तै मेहनत त फेरि हाम्रो ऋषिजीले पनि गर्नुभएको थियो नि रौतहटमा।
हो, ऋषि धमलाजीको त के कुरा गर्नु त, तेरे नाम स्टाइल कपाल, अहिले मेरो कपाल चाहिँ छैन होइन।
हजुर हजुर कपाल
अनि त्यसपछि बिरामी चेक गर्नेदेखि लिएर यस्ता यस्ता कुराले, तर भोट आयो कति?
उखु काट्ने। हजुर भोट आयो जम्मा 200को हाराहारीमा होइन।
होइन 200 होइन, उहाँको भोट चाहिँ 500 कटेर 596 समथिङ यस्तो आएको छ।
ओके
ल हेर्नुहोस्, उहाँको जुन पछाडि हिँड्दा भिडले मात्र दियो जस्तो छ भोट पनि।
सुरुको दिनमा त तपाईँको त्यो अलिकति 10-15 भोट आउँदाखेरि त गनेकै थिए मान्छेहरूले, ल पानीपुरी भइहाल्यो एक भोट होइन, अनि उहाँले जचाएको एक मान्छेको एक भोट हो त्यसरी।
हो, त्यसपछि अर्को उम्मेदवार हुनुहुन्छ त्यस्तै अनुहारै छोपेर फुलमाला लाउने र नाच्ने होइन, भोट माग्न जाँदा उहाँको पनि अलिकति बिजोगै देखियो।
हजुर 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 उहाँले पनि खासै गर्नु भएन। हजुर हजुर बिजोगै भयो।
जस यसपालि चाहिँ यस्तो भाइरलहरू गर्नेहरूको चाहिँ एकदमै बिजोगै पनि देखिएको छ।
हजुर
अनि हाम्रो पुराना पार्टीका नेता जो एकजना त उठ्नु नै भएन, अर्को एकजना लज्जास्पद हार भयो होइन, अर्को एकजना हुनुहुन्छ उहाँ चाहिँ दुईजनालाई चाहिँ हारे भनेर उहाँ एक्लो जित्नु भएको छ र तर उहाँको जितमा चाहिँ फेरि खुसी देखिँदैन।
हजुर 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 देखिँदैन। हजुर
उहाँको त्यो भिडियो हेर्नुभयो तपाईँले?
हजुर एकदम सोसल मिडियामा अहिले जताततै भाइरल भइरहेको छ यो क्लिप। अब प्रचण्डजीले जितिसकेपछि आफ्नो ब्यानर लिएर आफ्नो साथीहरूसँग हिँडिरहेको बेला अनुहारमा खुसी चाहिँ देखिँदैन। अनि त्यही बेलामा मान्छेहरूले यो उसलाई ट्रोल गरेर अब कता गए साथी सङ्गी भन्ने गीत बजाएर ओलीजी र हजुर हजुर हजुर
कता गए साथी सङ्गी होइन, उहाँ एक्लै स्याट, प्रचण्डजी एक्लै स्याट जितेर पनि खुसी छैन उहाँको अनुहारमा।
अब आफ्नै साथी अब यत्रो वर्षदेखि सँगै सहकार्य गर्दै आएको नेताहरू आफ्नो साथीहरू जे भए पनि अरू पार्टीको भए पनि अब कुरा मिल्ने त हुन्थ्यो नि। अब आउने चुनावमा चाहिँ मान्छेले के भन्न थालेका छन् भने सबै न्यू किड्ससँग प्रचण्ड चाहिँ अब एक्लो बुढो मान्छे के गर्ने कसो गर्ने हुन्छ कि भनेर उहाँ दुखी भएको नि हुनसक्छ भन्ने कुरा चाहिँ राखेका छन्।
हो, त्यो नि हुनसक्छ। अब उहाँको जम्मा 7वटा सिट छ, अब यहाँ एक्लै रासोपाकै यहाँ 2/3 बहुमत छ, अब उहाँले गएर गर्ने के थिए होइन, त्यो सब सोचेर होइन बरु म नउठ्याए हुन्थ्यो कि मनमा त लागिरह्यो होला होइन प्रचण्डजीलाई होइन।
हजुर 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 एकदम गर्ने कि त्यही त। हजुर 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 एकदम त्यो
जित्नुभयो, जिते पनि अब
जिते पनि जितको खुसी चाहिँ अनुहारमा देखिएन।
उहाँको अनुहारमा देखिएन, त्यो भिडियोमा चाहिँ देखिएन जुन चाहिँ पहिल्यै दिनको जित्न साथ उहाँले चाहिँ र्याली गरेको भिडियो हो।
हजुर हजुर
यसले पनि सामाजिक सञ्जाल तताएको छ।
तताएको छ। अनि प्रचण्डजीले फेरि एकदम इन्ट्रेस्टिङ कुरा के भन्नुभएको छ भने म एक्लो पार्टीले धेरै जितेन भनेर हेप्न नखोज्नु होला, म जङ्गलको बाघ हो पनि भनेर चाहिँ भन्नुभएको छ है।
हो, सिंह, म जङ्गलको चाहिँ सिंह हो भन्नुभएको छ।
हजुर
अब त्यो के भन्छ र त्यसलाई छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने टाइपको पनि हुनसक्छ उहाँको होइन।
हजुर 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 एकदम एकदम
भित्र अब दुःख छ तर बाहिर बोल्नै पर्यो होइन।
बोल्नै पर्यो त्यही त।
अनि शिशिरजी, बालेनको चुनावी खर्च हेर्नुभयो त, जम्मा 14,17,289 मात्रै खर्च भएछ नि।
हजुर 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 हजुर
त्यत्रो नेपाल चाहिँ टुर त उहाँले त गर्नुभयो, बरु अरू नेताहरूले गरेनन्, उहाँले चाहिँ गर्नुभयो, तर खर्च अलिक कम भएको जस्तो।
हजुर। नेपाल मलाई पनि यो खर्च चाहिँ अलिक कम भएन र जस्तो लाग्यो। पहिला पनि अब उम्मेदवारहरूको केही नभए पनि 20 लाख बढी नै आउने गर्थ्यो।
हो हो।
अब बालेनजीको 14 लाख मात्रै, त्यसमा पनि सबसे धेरै चाहिँ 5 लाख जुन चाहिँ उहाँले घर दैलो कार्यक्रम गर्दाखेरि खर्च भयो भनेर भन्नुभएको रहेछ। तर यसमा चाहिँ अब त्यो 8 करोडको गाडी उहाँ जुनमा जानुभएको थियो, त्यस्तै अरू के कहाँ कहाँ खर्च भयो होला, त्यो राम्रोसँग जोडियो होला त?
अब यो 14 लाख मात्र खर्च भएको हो भने एकदमै राम्रो, तर अब देखाउनलाई चाहिँ यो, तर खर्च चाहिँ फेरि धेरै भएको हो भने चाहिँ फेरि त्यहाँ चाहिँ फेरि शङ्का गर्नुपर्ने ठाउँ चाहिँ फेरि हुनसक्छ।
हजुर एकदम एकदम। हजुर हजुर। तर मलाई चाहिँ अब हो नै जस्तो लाग्छ। उहाँले अब गएर ठाउँ ठाउँमा धेरै बस्ने पनि गर्नुभएको थिएन नि त, जाने अब एउटा ठाउँमा बस्ने, घन्टी उ गर्ने, भिड उ गर्ने, त्यसो जाने, त्यसले गर्दाखेरि 14 लाख हो कि?
हो हो। अब उहाँले बोल्न पनि त्यति समय खर्च गर्नु भएन, जम्मा एउटा सभामा 3 मिनट गरेर जम्मा उहाँको सायद 27 मिनट मात्रै उहाँले चाहिँ बोल्नु भएको भनेर चाहिँ पत्र पत्रिकाहरूमा सामाजिक सञ्जालहरूमा आइ पनि रहेछ।
हजुर जम्मा हजुर टोटलमा 27 मिनट। हजुर हजुर हजुर
हुन पनि सक्छ यति मात्र खर्च भएको पनि हुन्छ, उहाँ धेरै जानु पनि भएको छैन, अब झापामै धेरैचोटि जानु भएन भन्ने पनि आइरहेछ।
हजुर हुनसक्छ। छैन छैन।
तर पनि उहाँले जम्मा 7 दिन, तर पनि उहाँले चाहिँ 2/3 मत ल्याएर देखाइदिनु भयो।
झापामा 7 दिन बिताउनु भयो उहाँले। हजुर दुई तिहाईको सर। हजुर
यस केही पावर चाहिँ छ उहाँमा। जस
उहाँले यति खर्च मात्र होइन कि उहाँले आफ्नो सोसल मिडिया युज गरेर मलाई भोट दिनुहोस् भनेर त्यस्तो पनि कहिले गर्नु भएन। अब अनि विश्वासी, यो हप्ता चाहिँ हाम्रो अन्तर्वार्ता कोसँग लिनुभएको छ त?
मैले चाहिँ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग अन्तर्वार्ता लिएको छु। यही निर्वाचनको सेरोफेरोमा उहाँसँग मैले कुराकानी गरेको छु। आउनुहोस् न त्यो अन्तर्वार्ता हेरौँ होइन।
हुन्छ हजुर।
यो सुनामीलाई कसरी लिनुभएको छ हजुरले, जुन अहिले अब 2/3 नजिक पुग्दैछ रासोपा होइन, यो परिणाम यसरी आउनुको पछाडि के कसो छ, सरले कसरी लिनुभएको छ यसलाई, सरको विश्लेषण के छ यसमा?
त्यो त ठुला दलहरूले जुन कुशासन गरेका थिए त्यहाँभित्र चाहिँ अयोग्यताको साम्राज्य थियो अनि सबै कुरा सेटिङमा हुने, कुनै पनि कुरा चाहिँ डेमोक्रेटिक नर्म्स अनुकूल नहुने,
हजुर
त्यो चाहिँ 30 वर्षदेखि चाहिँ थुप्रिँदै आइरहेको दुष्प्रवृत्ति थियो। त्यस विरुद्धको विस्फोट मात्रै हो अहिलेको।
है। अनि यसरी हुन्छ त हेर्नु त, देशैभरि पुरै माहौलै पुरै एकलौटी जस्तो, उनीहरू जुन पुरानो पार्टीहरू त अलिकति पत्ता साफै टाइपको भइरहेछ।
अब यसमा कुनै अगर मगर हुँदैन, भइ नै सक्यो, अब यसलाई झेल्नुपर्छ, कुनै उपाय छैन।
जस जनताले सल्लाह गरेर एकपटक चाहिँ हेरौँ उनीहरूलाई भनेरै दिया हो जस्तो लाग्छ। जनता आजित भएको हुन् पुरानोसँग।
अब जनता आजित त छँदै थिए, किनभने काहीँ पनि सिस्टम थिएन होइन। अब मुख्यतः प्रहरीको भूमिका र न्यायालयको भूमिका, कर्मचारी तन्त्रको भूमिका अनि दललाई छोपेर बसेका स्वार्थ समूहको भूमिका, त्यसबाट चाहिँ प्रायःजसो सबै नै पीडित। हरेक ठाउँमा वडा कमिटीदेखि पार्टी कार्यालयसम्म, मन्त्रालयदेखि चाहिँ दूतावाससम्म काहीँ पनि न्यायको कुनै पनि गुन्जाइस थिएन। अब राइट म्यान राइट प्लेस त थिँदै थिएन। अब त्यो हुने बित्तिकै त मान्छेमा आक्रोश त थुप्रिने नै भयो।
हजुर।
अब त्यसलाई देख्न सक्नु पर्थ्यो। अब पार्टी चलाउँदा नेतृत्वमा रहेको सरकारको उपल्लो संरचनामा रहेको पङ्क्तिले चाहिँ यो गलत दिशातिर गइरहेछ, यसले असन्तुष्टि बढ्न सक्छ, यसले व्यवस्थाको बदनामी हुनसक्छ, दलको अस्तित्व बिग्रिन सक्छ भनेर चाहिँ अनि यो अब्जर्भेसन गर्नुपर्ने, मोनिटरिङ गर्नुपर्ने, सारा कुरा गर्नुपर्नेमा त्यस्तो केही पनि भएन। अनि उनीहरू अन्धाधुन्द एक खालको अन्धताले व्याप्त थिए। उनीहरू के भइरहेछ पर भन्ने यिनीहरूलाई थाहै थिएन। अब के भएर छ भन्ने कुरा चाहिँ चुनावमा देखियो त्यति।
जस्तो सरले चाहिँ अब 30 वर्षदेखिको भन्नु भएन, तर अब यसरी हेर्दाखेरि चाहिँ 63 सालबाट हेरौँ न होइन, 18-20 वर्षमा चाहिँ कङ्ग्रेस एमाले माओवादी नै वरिपरि वरिपरि घुमिरहेछन्। अब के अब आउने दिनमा चाहिँ राजसभाले मात्रै एकल अब यो 10-12 वर्ष कब्जा गर्ने देख्नुहुन्छ यो जसरी पहिला काङ्ग्रेस एमाले माओवादीले गर्थे?
त्यो चाहिँ यिनीहरूको शासकीय शैलीमा भर पर्छ। जस्तो यहाँ मात्रै होइन, पश्चिम बङ्गालमा पनि कम्युनिस्टहरूले 28 वर्षसम्म शासन गर्थे। अब त्यसपछि चाहिँ यस्तै खालको प्रवृत्ति त हो नि, त्यो हाबी भयो त्यहाँ अहिलेसम्म चलिरहेछ। अब यो राजसभाको कुरा गर्दा उनीहरूले जस्तो प्रजातन्त्रका मानक सिद्धान्त अनुकूल गरे, अहिलेसम्मका कमी कमजोरीहरूलाई दोहोऱ्याएनन् भने त वर्षौँ जान पनि सक्ने भयो। जस्तो नरेन्द्र मोदी पनि अब 15औँ वर्षमा चलिरहेछन् होइन।
एकदम।
अब यो पनि अर्को 15 वर्ष गयो भने के अनौठो भयो? त्यो अनुसार गरेन भने बिचैमा जस्तो अहिलेकालाई आगै लगाएर लखेट्यो भने यिनीहरूलाई पनि लखेटे के पो हुने भयो र? त्यस कारणले कुनै कुरा होइन, भइरहन्छ, चलिरहन्छ।
तर देश यसरी नै चलिरहन्छ। अब देश कहिले पनि काँचुली फेर्ने चाहिँ सरले कस्तो देख्नु भएको छ सम्भावना?
अब यही प्रवृत्ति हो भने त कसरी काँचुली फेर्ला र?
किनभने अब 7 सालदेखिको अहिलेसम्म हिसाब गर्दाखेरि पहिला प्रजातन्त्र होइन, त्यसपछि फेरि राजा महेन्द्रको शासन, त्यसपछि वीरेन्द्र हुँदै संवैधानिक राजतन्त्र हुँदै गणतन्त्र ले अहिलेसम्म आउँदा पनि देश चाहिँ हामी जस्ता आम नागरिकै छौँ, त्यो एउटा लेभलै उठ्न सकेको छैन। अब आशा गर्ने ठाउँ छ।
अब निराशा भएर पनि केही पाइँदैन होइन। आशा र निराशा नै जीवन हो, त्यसको बिचमा हामीले आफूलाई रमाउन सक्नुपर्छ। मुख्य कुरा चाहिँ निराशालाई निराकरण गरेर आशामा कसरी बदल्ने भन्ने कुरा हो। अब त्यो आशामा बदल्ने इन्स्ट्रुमेन्टल भनेको चाहिँ लिडरसिप नै हो। अब यो देशको चाहिँ लिडरसिप दुर्भाग्यले अब त्याग बलिदान गरेन भनौँ भने केपी ओलीले 14 वर्ष जेल बसेका छन्, शेरबहादुरकै 8 वर्षको जेल यात्रा हो क्यारे, सिङ्गो जीवन प्रजातन्त्रकै लागि हो। प्रचण्डहरूले त जनयुद्ध नै लडे, तर त्यसको औचित्य के भन्ने कुरा चाहिँ जीवनमा घटेन। सायद यो उनीहरूका लागि ल्याएका हुन् कि भने जस्तो उनीहरूको परिवारवाद, उनीहरूको भ्रष्टाचार, उनीहरूको सङ्कीर्णताले देखायो। अब यो स्थिति कायम रहँदासम्म त हाम्रो नियति यही नै हुन्छ। यसलाई हामीले तोडफोड गर्नु पर्यो र सक्षम नेतृत्व, प्रतिबद्ध नेतृत्व आउनु पर्यो वा ल्याउनु पर्यो। जबसम्म हामी त्यो गर्दैनौँ तबसम्म त यही नै हाम्रो दुष्चक्र चलि नै रहन्छ।
तर अब यो बिचमा चाहिँ अब हाम्रो ज्ञानेन्द्र राजा चाहिँ आउने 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 जस्तो हुने माहौल हुने, तर अहिले त बढारेको जस्तो भयो नि यो चुनावले त फेरि।
कसरी आउने त त्यो प्रक्रियामा जानु पर्छ नि त।
जस्तो हलो त थियो नि, राप्रपा त थियो नि त,
खोइ त हलोले 0 भोट ल्यायो,
जम्मा एक भोट।
त्यो त ज्ञानेन्द्र शाहीले आफ्नै बुताबाट ल्याएको हो, त्यो राप्रपाको हो जस्तो पनि लाग्दैन मलाई। मुख्य कुरा राजतन्त्रलाई चाहिँ यिनीहरूले ठगी खाने भाँडो बनाएका। नेपालमा राज संस्थावादी भनेको तिनीहरू हुन् जसलाई सबैभन्दा बढी दुःख चाहिँ त्यही राज संस्थाले दियो। त्यसको सराप लागेको राज संस्थालाई। यी दलहरूलाई पनि आफ्नै कार्यकर्तालाई र निष्ठावान इमान्दार कार्यकर्तालाई जसरी यिनीहरूले दुःख दिए त्यसको सराप हो नि त अब। त्यस कारणले कुकर्मको परिणाम सुकर्म हुँदैन। गीतामा एउटा राम्रो भनाइ छ, अब गीताको त म राम्रो अध्येता त होइन, तर म सुनिरहन्थेँ एउटा कोटेसन चाहिँ, कर्म गर फलको आशा नगर, गीताको सार त्यही हो भन्थे। मलाई पनि हो कि जस्तो लाग्थ्यो, तर त्यो बेहुदा कुरा थियो नि। तपाईँले काम गर्ने, तपाईँले फल नपाउने भने किन काम गर्ने?
हो।
फलका लागि काम गर्ने हो। गत वर्ष मेरो पुणेमा एउटा प्रेजेन्टेसन थियो, पुणे युनिभर्सिटीमा। त्यहाँ गीतामा पिएचडी गरेको एकजना भारतीय इन्डियन प्रोफेसरको चाहिँ प्रेजेन्टेसन रहेछ। त्यहाँ मैले एउटा कुरा सिकेर आएँ, त्यो चाहिँ गीताको सार थियो। त्यो सार चाहिँ के थियो भनेदेखि गीताको मुख्य सार भनेको कर्म गर फलको आशा नगर होइन। गीताको मुख्य सार भनेको गलत कामको नतिजा समय लाग्ला तर गलतै हुन्छ। अब राजाहरूले पनि अब सबभन्दा राज संस्थाको कुरा गर्ने त कोइरालाहरू थिए, सबभन्दा बढी दुःख त उनीहरूले कोइरालालाई नै दिए, कृष्णप्रसाद भट्टराईहरूलाई दिए।
एकदम।
मलाई लाग्छ सबभन्दा लामो जेल बस्ने कृष्णप्रसाद भट्टराई होला, निर्वाचनमा पनि नजाने, तिनलाई पनि दुःख दिए। पछि जब सबै सूर्यबहादुर अनेक खालका बहादुर थिए नि राजाका, ती बहादुरहरूले चाहिँ आफूलाई गणतन्त्रवादी बनाइसकेपछि पनि कृष्णप्रसाद भट्टराईहरू चाहिँ राजाको कुरा गर्थे। अहिले पनि राजाको कुरा गर्ने कि प्रकाश कोइराला कि मनिषा कोइराला, यो मात्रै देखाएको छु मैले।
ए ए
नत्र अहिले मैले मनिषा कोइरालाले यति मात्रै गर्ने हो भनेदेखि काङ्ग्रेसको अध्यक्ष पनि उनै हुन्छन्, काङ्ग्रेसको मन्त्री प्रधानमन्त्री पनि उनै हुन्छन्, प्रकाश कोइराला त हुन्छन् हुन्छन्। ल हेर, जसका बाबुलाई जीवनभर जुन राज संस्थाले सबैभन्दा बढी प्रताडित गर्यो त्यो प्रताडितले चाहिँ राज संस्थाको कुरा गर्नु, जसले राजालाई तल, जसले तिनीहरूलाई तलबाट उठाएर मन्त्री प्रधानमन्त्रीसम्म एकपटक मात्रै होइन दर्जनौँ पटक बनायो, तिनीहरूले किताब लेखे आजभोलि र के निष्कर्ष निकाल्यो भने यो देशको समस्याको जड भनेको चाहिँ राज संस्था हो। जहाँ यस्ता मान्छे बस्छन् त्यहाँ दुःख नपाएर सुख पाइन्छ र भने विवेक त गुमाउनु हुँदैन नि मान्छेले। राजाहरूले यो देश जोडे, पूर्वाधार दिए, त्यसलाई हामीले अझ बढी गति दिएको भएदेखि सायद हाम्रो विकासको यात्रा निकै माथि पुगिसकेको हुन्थ्यो। तर हामीले यो राजाको नाउँ छ भनेर जे जे पूर्वाधार दिएका थिए सब बन्द गरिदियौँ। फल भोग्नुहोस्, अब कतारमा गएर पसिना बगाउनुहोस्, तपाईँ दुःख पाउनुहुन्छ त्यो पनि भोग्नुहोस्, राजनीतिको दुष्चक्र ल्याउनुहोस् त्यो पनि तपाईँले नै भोग्नुपर्छ। यो कर्मको फल हो भनेको छु मैले।
त्यो त अब दुबई कतार बस्नेहरूले चाहिँ आफूले चाहिँ अहिले यो के भन्छ आत्मआलोचना गरे जस्तो पनि देखिन्छ। पहिला मै आन्दोलनमा लागेको थिएँ राजा फाल्ने 63 सालमा, तर अब अहिले म खाडीमा छु भन्ने टाइपको उनीहरूको पनि कुराहरू त आइरहन्छ नि। आउनु चाहिँ।
तिनीहरू बिचरा निर्दोष मान्छे हो होइन, उनीहरूको जीविकोपार्जनको बाध्यता हो। नेतृत्वले चाहिँ यसको जिम्मेवारी लिनुपर्छ, हात उठाउनुपर्छ। हामीले के गऱ्यौँ के गरेनौँ। जस्तो अस्ति पनि जुन यो विस्फोट भयो, यो विस्फोट लगत्तै मूल जो नेतृत्व थियो त्यो नेतृत्वले हात उठाएर हामीले नराम्रोको लागि त यो सब गरेका थिएन, राम्रोको लागि नै यो सब गरेका थियौँ। गर्दा गर्दै आज यो नतिजा आइलाग्यो भने हाम्रै कारणले यदि हो भने हामी क्षमा प्रार्थी छौँ, हामी यहाँबाट पन्सिन्छौँ। नेक्स्ट जेनेरेसनले चाहिँ यो बागडोर हातमा ल्याओस् भनिदिएको भए यो सब केही हुने नै थिएन नि। अब बिराउने आफू अनि दोषारोपण अरूमाथि गरेर त कहाँ,
त्यो त उहाँहरूले कसैले पनि स्वीकारोक्ति नै गर्नु भएन नि।
त्यसो भने फल भोग्नु पर्यो, फल भोग्न कि अहिले
फल त अहिले अब जनताले देखाइदिइहाल्यो नि।
त्यतिले कहाँ पुग्यो त? अब जेल जानुपर्छ, हत्याको जिम्मेवारी सारा कुरा जनता जाबोलेदेखि एउटा प्रतिक्रिया देखाइदियो, जनतालाई भोलि चित्त बुझ्यो अर्को प्रतिक्रिया देखाइदिन्छ। जनताको के कुरा छ त्यसमा?
हो हो
जनता यसमा नजोडौँ, ऊ निर्दोष हुन्छ, ऊ पर हुन्छ, लागेको कुरा एकचोटि भनिदिन्छ, कुरो कोदालो गर्छ, सक्यो।
हो।
भोट हालिदियो, अब जनता पछि जान्छ नि त यिनीहरू, जनताले कसैले पनि चिन्दैन भोलिबाट। भ्वाक्क भोट हालिदिए, माननीय बनाइदिए, आफैले बनाएको एउटा फिट्टो फटालाई भोलिदेखि माननीय भनेर जनताको नीति त यही हो। यस्ता फटा पनि मान्य हुन्छन् र।
पहिला उसकोमा जान्थे।
अब अहिले त ऋषि धमलालेसम्म यसो देख्नुभयो नि, अब मिल्ने कुरा हो र त्यो। त्यसले जनतालाई ऊ पर राखिदियो, जनता के के भन्छन् क्या यिनीहरू, होइन। जनता भनेको एउटा हावाको झोक्का हो, एकचोटि आइदिन्छ, के गरिदिन्छ के गरिदिन्छ, बाढी आइदिन्छ होइन, अनि त्यो बाढीले मल पनि ल्याइदिन्छ, काठपात पनि ल्याइदिन्छ, घरै बगाएर ल्याइदिन्छ। लोकतन्त्रको राजनीति चाहिँ एक खालको बाढी रहेछ क्या। अब यसले कसलाई बगाउने हो, कसलाई उर्वर बनाइदिने हो, कसलाई डुबाउने हो, कसलाई मारि नै दिन्छ कतिलाई, केही ठेगानो हुँदैन। त्यो चाहिँ चिज अहिले हामी देख्दैछौँ। यसलाई हामीले ठिकसँग व्यवस्थापन गर्न सक्यौँ भने यसले एउटा निकास दिन पनि सक्छ। त्यो भएन भने अर्को सङ्क्रमण सुरु हुन्छ भनिदिएको छु मैले चाहिँ।
ए ए
जस्तो अब कर्मचारी तन्त्र छ, सुरक्षा संयन्त्रहरू हुन्छन्, बौद्धिकहरू हुन्छन्। अब यो एउटा यो माथि आएको जुन 120-25 जनाको जत्था छ, यो त भुलुक्क उम्लेको मात्रै हो नि त, यसको जग छैन नि तल। अब उनीहरूले त 30औँ वर्षको लगानीबाट, सङ्गठनबाट, सङ्गठन निर्माण गरेर, त्याग गरेर, शहीद भएर, मरेर, बाँचेर, अन्ध भएर, अपाङ्ग भएर न उनीहरू टाउकामा आएका थिए। यो त वात आयो बाढीले जस्तो भनेपछि अर्को कन्फ्लिक्ट हुन्छ त्यहाँ होइन। टिप्पणी उठाउनुभन्दा अगाडि कहाँ पुर्याउनु पर्ने हो पहिल्यै फोन गरेर। उयो राजा वीरेन्द्रको पालामा समस्या के थियो अरे भने क्याबिनेटको जुन गाँठी कुरा हुन्छ, निर्णय एक्सनमा आउनुभन्दा अगाडि नै दूतावास पुग्थ्यो अरे क्या।
ए
अनि राजाले चाहिँ कटाउँदै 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 तिनजनाको समूहमा एउटा कुरा गराए। त्यो तिनजनाकोबाट पनि पुगिसकेपछि प्रधानमन्त्री मरिचमान सरकार मैले चाहिँ सकिनँ, केही गर्दा पनि यो गोपनीयता बचेन भनेपछि जो सबभन्दा बढी राजाको कुरा गर्थ्यो अहिले पनि जिउँदैछ त्यो मान्छे, त्यसलाई पनि तिमीले बैठकमा राखेको कि क्या हो भने अरे धीरेन्द्र। उनीहरूले ठानेको सबभन्दा विश्वासिलो मान्छे चाहिँ यही हो, तर सबभन्दा शङ्कास्पद मान्छे चाहिँ त्यही रहेछ। तर बाध्यता त्यसलाई नलिकन यहाँ सरकारै नबन्ने, क्याबिनेटै नचल्ने, केही नै नहुने, यस्तो हुन्छ हाम्रो जस्तो देशको समस्या।
हो हो। अब डाक्टर साहब, हाम्रो हिजो कार्की आयोगले एउटा प्रतिवेदन बुझाएको छ होइन। अब त्योमा कसलाई सिफारिस गरिरहेको छ, खुलाएको छैन होइन। जसलाई सिफारिस त्यहाँ अब के के भनेको छ, सिफारिस के के गरेको छ, त्यो चाहिँ अब यो अब आउने सरकारले कार्यान्वयन गर्न सक्ला?
अब किन गर्न सक्दैन सरकारले चाह्यो भने त, तर सरकारले चाहनु पर्यो, त्यो कार्यान्वयन नै गर्नु पर्दैन। त्यो कार्यान्वयन पठाइदिने भनेर चाहिँ प्रधानमन्त्रीले चाहिँ सम्बन्धित निकायमा पठाउने बित्तिकै त्यो स्वतः एक्सनमा जान्छ
होला त। त्यो जुन जनताले जसरी आशा गरेका छन्, किनकि यत्रो अरू अरू पहिला पहिला पनि आएका थिए प्रतिवेदनहरू त, तर कार्यान्वयन भएन भन्ने गुनासो छ नि जनतामा।
होइन। त्यो त उनीहरूले त एक्सनमा पठाएनन् नि,
एक्सनमा आएन, एक्सनमा आएन।
पठाएनन्, दराजमा थन्क्याइदिए। पठाइदिनु पर्यो, पठाइदिएपछि स्वतः मुभ हुन्छ त्यो। जस्तो हामी लिफ्टमा चढ्छौँ नि, खुट्टा राख्ने बित्तिकै झट्टै जान्छ होइन, त्यस्तै हो त्यो।
त्यही त, अब होला, अब आशा गर्ने ठाउँ छ।
आशा गर्ने ठाउँ त छ, तर अब उनीहरूले त्यो आशालाई निराशामा खसाइदिन्छन् कि आशामा परिणत गरिदिन्छन्, त्यो चाहिँ उनीहरूको कुरा भयो। उनीहरूभित्र त हामी जान सक्दैनौँ नि त होइन।
एकदम।
तर यो चाहिँ केही ठुलो कुरा छैन, अब चाहिँ पठाइदिने हो। राज्यका संयन्त्रहरू चाहिँ स्वचालित हुन्छन्, त्यहाँ के भनेको छ त्यो चाहिँ एक्सनमा जान्छ।
अब डाक्टर साहबलाई अन्तिम एउटा प्रश्न, हजुरले त सबै व्यवस्था हेर्दै आउनुभयो होइन, नेपालको लागि अगाडि बढ्नको लागि कुन व्यवस्था चाहिँ तपाईँको नजरमा चाहिँ ठिक हो जस्तो लाग्छ?
नेपालको लागि त सबभन्दा राम्रो व्यवस्था, नेपालको लागि मात्रै होइन विश्वकै लागि सबभन्दा राम्रो व्यवस्था यही नै हो।
गणतन्त्र।
अब किनभने अब गणतन्त्रमा नै सर्वसाधारण जनताको सबभन्दा माथिल्लो पदमा पुग्ने अवसर हुन्छ। संसारको अभ्यासले पनि त्यो देखाएको पनि छ। तर अब यो व्यवस्थाले परिणाम झिकेन भने अथवा यो व्यवस्था मात्रै अन्तिम अस्त्र हो भन्ने मिथ चाहिँ त्यो मिल्दैन। किनभने संसारमा जति पनि मुलुकहरू अति समृद्ध छन्, 1 2 3 4 देखि 10 सम्म ती जम्मै राजतन्त्रमा पुग्छन्। यो चाहिँ सुरुवात हुन्छ कुवेतबाट, नम्बर 2 लक्जेमबर्ग, नम्बर 3 कतार, त्यसपछि 3rdदेखि 7 8 सम्म चाहिँ Scandinavian country Norway, Sweden, Finland यिनीहरू आउँछन्।
एकदम।
त्यसपछि बल्ल आउँछ जापान अनि युके।
बेलायत।
10वटा सबै राजतन्त्र,
राजतन्त्र त होइन, संवैधानिक
संविधान जेसुकै त्यहीँबाट हुँदै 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 भनेपछि यहाँ चाहिँ के भन्यो भने सबै समस्याको जड भनेको चाहिँ राजा हो भने हामीलाई हो कि भन्ने लाग्यो।
संवैधानिक राज संस्था।
अब अहिले परिणामले के देखायो भने राजा आफू रानी आफू हुनलाई यो कुरा गर्दा रहेछन् यिनीहरूले, यो देखायो परिणामले चाहिँ। अब राजाको स्वास्नी रानी हुने भने जस्तो नेताकी स्वास्नी राष्ट्रपति हुने त्यस्तो पनि हुन्छ र भने, तर अभ्यासले त त्यही देखायो। यदि यही गणतन्त्र हो भने चाहिँ यस्तो गणतन्त्रको केही पनि अर्थ छैन।
छैन।
होइन, गणतन्त्रलाई आदर्श अनुकूल, गणतन्त्र भने के हो त भन्दा meritocracy, right man right place. Meritocracy भन्ने बित्तिकै उमेरको आधारमा, विज्ञताको आधारमा हो भने तपाईँभन्दा म उम्मेदवार छु, तपाईँको भन्दा मेरो विज्ञता छ भने तपाईँ मसँग कसरी कम्पिट गर्नुहुन्छ?
एकदम।
त्यो हिम्मतै हुँदैन नि। तर यहाँ त के हो भने 9 नम्बर 1 नम्बर हुन्छ, अनि त्यो 9 1 हुने बित्तिकै 8देखि 7 त्यो 2सम्मका मान्छे त डिमोरलाइज भएर बस्नु पऱ्यो नि, कि 9को टाउकामा पुगिसक्यो अनि अरू जम्मै नम्बर त लग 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 काँप्नु पऱ्यो।
हो। एकदम।
त्यसपछि मलाई एउटा एनटिभीको एउटा केटाको कुरा कसले साथीहरूले त्यहाँ भनिरहेको थियो, मेरो पालो आउँछ कि भनेर 20 वर्ष एनटिभीमा बसेको कहिले पनि पालो आएन।
के पालो आएन भन्नाले?
त्यहाँको जिएम यही त हो यहाँका मान्छेको सपना।
ए ए अँ
पार्टीमा भने अध्यक्ष कहिले हुने, क्याबिनेटमा भने पिएम कहिले हुने, यही नै हो यहाँका मान्छेको सपना।
अँ
के सपना छ र यिनीहरूको?
त्यो त हरेकको एउटा हुन्छ, लक्ष्यमा पुग्ने त हो।
लक्ष्यमा पुग्ने, त्यो लक्ष्यमा पुग्न दिँदै दिँदैन, ला भने घन्टीमा हाल्थ्यो, तिनै मान्छेले त हाल्ने हो नि।
एकदम एकदम।
त्यस कारण त्यो चाहिँ डेमोक्रेसी होइन। होइन भने democracy is the best system. जस्तो यहाँ सङ्घीयताको धर्मनिरपेक्षताको मलाई सोध्छन् क्या, सङ्घीयता सबभन्दा राम्रो सिस्टम हो नि। तर सङ्घीयता के हो नै बुझाएको छैन यहाँका मान्छेले। सङ्घीयता भनेको त पावर सेयरिङ हो नि। पावर सेयरिङमा के हो त? तपाईँ प्रश्न सोधिरहनु भएको छ, म उत्तर दिइरहेको छु, भाइले उहाँ रेकर्ड गरिरहेको छ, हामी तिनजना नमिलिकन यसको अर्थ हुन्छ त?
हो, हुँदैन,
उसको एउटाको चित्त बुझेन भने कि कालो बनाइदिन्छ कि रेकर्ड भएन भनिदिन्छ।
साउन्ड आएन भन्नु।
साउन्ड तपाईँ के कुट्नुहुन्छ उसलाई, के गर्नुहुन्छ? मिलेर काम गर्नुपर्छ, उपाय नै छैन।
हो, त्यो प्र्याक्टिस भएन।
सङ्घीयता भनेको त्यो प्राकृतिक देखिरहनु भएको छ नि। अब फलस्वरूप अहिले के भयो, मधेस पनि स्विप भएर अब रासोपाले त सङ्घीयता, अब हाम्रो स्वर्णिम वाग्ले त कहाँ हो एकचोटि सङ्घीयता खारेजै गर्छौँ भन्दै रहेछ। त्यसको अतिरिक्त सबै मधेसका जनताले किन मधेसवादी दललाई छोडे त? मधेसको सङ्घीयता भन्ने, मधेसको कुरा भन्ने, आफ्नो हालीमुहालीको कुरा रहेछ भन्ने थाहा पाए त्यहाँका मान्छेले ए त्यसो हो। त्यस कारण जस्तो धर्मनिरपेक्ष आफ्नो धर्म बसौँ भने त हो नि, त्यसमा के खराबी छ र? तर उनीहरूले धर्मनिरपेक्ष अनुकूलको आचरण पनि गरेको देखिँदैन। अब गणतन्त्रको कुरा त अघि मैले गरेँ, राम्रो व्यवस्था हो, तर के भयो, थपको नेता मऱ्यो, स्वास्नीलाई राष्ट्रपति बनाइहाल्यो, अर्कोले यता प्रधानमन्त्री हुन पाएन, स्वास्नीलाई फलस्वरूप शेरबहादुर घरमा जगल्टो तान्नुपर्ने के काम थियो ल भन्नु त?
एकदम
विद्या भण्डारी घरमा आगो लाउनु पर्ने के काम थियो?
त्यो गणतन्त्रको फल,
संवैधानिक मान्छे हुनु नि त। गणतन्त्र दुरुपयोग, किनभने तिमी राष्ट्रपति हुन लायक होइनौ, तिमी परराष्ट्र मन्त्री हुने लायक होइनौ, तिमीहरूले देशलाई चाहिँ हुर्मत ल्याऊ, दुरुपयोग गरेको, तिमीहरू जल्न लायक छौ भनेर आगो लगाइदिएको।
गणतन्त्र दुरुपयोगको फल। त्यसो भए गणतन्त्र दुरुपयोगको फल अहिलेको चुनाव हो भन्न मिल्छ?
त्यो भन्दा हुन्छ। उनीहरूले चाहिँ अब अघि हामी कुशासन, वंशवाद, नातावाद, कृपावाद, भ्रष्टाचार, असक्षमता, अयोग्यता, त्यो जम्मै क्या 30-40 वर्षको। अब त्यसपछि हामीलाई के देशमाथि के भयो त, 32 खरबको ऋण लाग्यो, 19 खरबको बजेट छ, 23 खरबको व्यापार घाटा छ। विश्वमा काहीँ पनि नेपाली भन्ने बित्तिकै छिछि यिनीहरू स्मग्लिङ गर्ने, चोरी गर्ने, ठगी गर्ने। अब अहिले नै हामी चाहिँ ब्ल्याक नेसनमा पर्न आँटिसकेका छौँ हामी अहिले नै।
हो,
ग्रे नेसनमा त हामी गइसकेका छौँ। भोलि ब्ल्याक नेसनमा पर्नु पनि तपाईँको पासपोर्ट नै सिज हुन्छ, एडिबीले या त ऋण दिँदैन, दिइहाल्यो भने बढी ब्याज पर्छ, तिर्नुपर्छ कसले?
हामी सामान्य जनताले को करबाट हो।
नेता स्वास्नीले त हो। यो हो नि त मूलभूत विषयवस्तु त। यसलाई हामीले चाहिँ अगाडि ल्याउन पनि खोज्यौँ।
अब उनीहरूले त गाउँ गाउँमा हामीले सडक पुऱ्याएको छु भन्छन्, डाँडा डाँडामा ढलान रोड पुऱ्याएको छु भन्छन्, होइन? यो विकास गऱ्यौँ भन्छ गणतन्त्रमा।
त्यो अब तपाईँ किन गाउँ गाउँ जानु पर्यो? बागबजार हिँड्नु भएको छैन, हिँड्नु भएको छ 2-3 दिन, 1-2 हप्तादेखि बागबजार
न्युजमा मैले थाहा पाइसकेँ।
स्थिति, बागबजारको स्थिति यस्तो छ, बन्द व्यवसाय 1 रुपियाँ बिक्री नभएर चौपट। आज हिजो पनि म त्यो बाटो गइरहेको थिएँ, अब हामीले कसरी भाडा तिर्ने? 3 लाखको भाडा छ प्रति महिना, 2 महिना त्यो अवरुद्ध हुने फुटपाथमा आइपुग्छ, ब्याङ्कले माथिबाट न्याक्छ। अनि दुर्गा प्रसाई नजागेर कतिचोटि थुनेर अनि तपाईँ समाधान गर्नुहुन्छ त? त्यसपछि मान्छे अपराधमा आउँछ। यो हो नि त कारण त। अब परिणाममा मात्रै छाती पिटेर त हुँदैन नि, कारणमा जानु पर्यो, के कारणले यो भएको छ। जबसम्म त्यसको खोजी गरिँदैन तबसम्म तपाईँ हामी त्यो डेमोक्रेसी पनि हुँदैन, त्यो सङ्घीयता पनि हुँदैन, त्यो कम्युनिजम त हुँदै हुँदैन। अब कम्युनिजम भन्ने सबभन्दा ठुलो हस्पिटल र स्कुल, निजी हस्पिटल र स्कुल चलाएर चाहिँ मुनाफा कमाउने नीति त्यो अनुसारको हुने, कि हात उठाउनु पऱ्यो कम्युनिजम अब चल्दैन भनेर।
एकदम।
कम्युनिजम भनेपछि त आचरण हुनु पऱ्यो होला नि त। सादा जीवन, उच्च विचार, simplicity, pro people, pro nation, nationalism, त्यो होइन कम्युनिजम भने। अनि छ त यहाँ अहिले त्यो। त्यस कारणले यस्तो भएको छ। जति चाँडो हामी यसलाई रियलाइज गर्छौँ त्यति नै चाँडो हामीलाई मुक्ति मिल्छ। रियलाइज नगर्ने हो भनेदेखि अझ अप्ठ्यारोमा गइन्छ। हाम्रो चिन्ता चाहिँ त्यति मात्रै हो।
हस् डाक्टर साहब, हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
विश्वासी, अब अन्तर्वार्ता पनि यही निर्वाचनको सेरोफेरो नै भएर रहेछ। अन्तर्वार्ता सुन्न पनि एकदमै रमाइलो भयो र एकदमै ज्ञान पनि मिल्यो भनौँ न।
हो, जे होस् उहाँमा चाहिँ एकदमै त्यो राजनीतिक चेत पनि छ, उहाँले राम्रै कुराहरू पनि गर्नुभयो।
हजुर हजुर हजुर
अब हाम्रो यो सेक्सनको एउटा पोजिटिभ उसमा जाऊँ, पोजिटिभ सेक्सनमा जाऊँ, जसमा रन्जु दर्शना चाहिँ जो गर्भवती थिइन्, गर्भवतीको बावजुद पनि उहाँ चाहिँ गएर प्रचार प्रसारमा गएर चाहिँ डेलिभरी पनि हुनुभयो।
हजुर हजुर
उहाँले चाहिँ होइन एउटा चाहिँ पुत्र पनि लाभ गर्नुभयो।
हजुर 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 प्रचार प्रसार हजुर जितेर पनि आउनु, प्रचार प्रसार गर्दा गर्दै नै उहाँले बच्चा पनि पाउनुभयो र काठमाडौँ क्षेत्र नम्बर 1बाट देशभरि नै जित्ने पहिलो उम्मेदवार चाहिँ उहाँ नै हुनुभयो भनेपछि भाग्यमानी नै हुनुहुँदो रहेछ भन्नु पऱ्यो हामीले।
त्यसको बावजुद पनि उहाँले चाहिँ फेरि जितेर पनि देखाउनु भयो। ओ डेलिभरी भयो एकबाट। जस यसलाई चाहिँ हामीले अहिले सकारात्मक समाचारको रूपमा चाहिँ हामीले लिएका छौँ।
हजुर हजुर, पोजिटिभ न्युज एकदमै एकदमै लिएका छौँ। हजुर,
अब यो सँगै हामी यस वाट्स ट्रेन्डिङ कार्यक्रमबाट बिदा चाहन्छौँ।
नमस्कार।